अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पद धरापमा पर्नुको रहस्य खुलेको छ। वाग्लेले स्वास्थ्य शिक्षामा लगाएको समता शुल्क, विद्युतमा लगाएको भ्याट, शवदाह, रगत तथा एम्बुलेन्स सेवामा समेत 3% कर लगाएपछि वाग्लेको पद धरापमा परेको हो। मानवीय समवेदनासँग जोडिएको सेवामा कर लगाउने प्रस्तावले प्रधानमन्त्री बालेन पब्लिक सेन्टिमेन्ट गुम्ने डरले रुष्ट बनेको स्रोतले जनाएको छ। 3% कर लगाउने प्रस्ताव सार्वजनिक भएपछि सरकारको आर्थिक नीतिमाथि चौतर्फी आलोचना सुरु भएको छ। वाग्लेमाथि करका दरमा हेरफेर गरी नजिकका व्यापारीलाई लाभ पुर्याएको आरोप समेत लागेको छ। आशिका तामाङको नाम जोडिएको चेक बाउन्स प्रकरणले नयाँ मोड लिएको छ। अमेरिकामा बस्दै आएकी कुस्मा बुढाथोकी र झापाका जीवन प्रसाद बाँसकोटा बीचको करोडौं रुपैयाँको लेनदेन तथा ठगी विवादमा रासोपा सांसद तामाङको नाम जोडिएपछि उक्त प्रकरणले नयाँ मोड लिएको हो। पीडित परिवारले बाँसकोटाले बिरामी बुबाको उपचार तथा बिमा गराइदिने आश्वासन दिएर घरबाट चेकबुक चोरेर किर्ते गरी 3 करोड 20 लाख लिएको आरोप लगाएका छन्, जसमा आशिकाको नाममा 1 करोड 35 लाख रुपैयाँको चेक काटिएको र उक्त चेक बाउन्स भएको पीडितको आरोप छ। भारतको कोलकाता बन्दरगाहबाट कार्गो रेल सिधै नेपाल आइपुगेको छ। कार्गो रेल सुरु भएसँगै तेस्रो मुलुकबाट आयात गरिने सामानको मूल्य निकै सस्तो पर्नेछ। आयात हुने माल सामानको ढुवानीलाई सहज, सुरक्षित र सस्तो बनाउने उद्देश्यले सुरु गरिएको रेल कार्गो सेवा अन्तर्गत पहिलो रेल सोमबार विराटनगर स्थित नेपाल भन्सार यार्डमा आइपुगेको हो। कोलकाताबाट प्रस्थान गरेको उक्त रेलमा नेपालको स्वस्तिक आयल इन्डस्ट्रिजका लागि तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेका 40 फिटका 40वटा कन्टेनर रहेका छन्। बालेन सरकार आएदेखि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार नयाँ श्रम स्वीकृति र बिदामा आएर फर्किनेहरूको पुनः श्रम स्वीकृति गरी एक वर्षमा कुल 7,92,187 जनाले श्रम स्वीकृति लिएका छन्। अघिल्लो आर्थिक वर्ष 2081-82मा 8,39,266 जनाले श्रम स्वीकृति लिएका थिए। एक वर्षको अवधिमा 5.6%ले विदेशिनेको संख्यामा कमी आएको छ। बालेन सरकारप्रति युवाको विश्वास अमेरिका, इजरायल, इरान युद्ध लगायतका कारणले विदेशिने नेपालीको संख्या घटेको हुन सक्ने अनुमान गरिएको छ।
मन्त्रीमण्डल पुनर्गठन गर्न रवि बालेन सहमत भएका छन्। जनअपेक्षा अनुसार काम हुन नसकेका केही मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको र केही मन्त्रीले व्यक्तिगत स्वार्थ अनुरूप काम गरिरहेको पाइएपछि प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछाने मन्त्रीमण्डल हेरफेर गर्न सहमत भएका हुन्। सहमति अनुसार अर्थमन्त्री स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता गौतमलाई पार्टीको काममा केन्द्रित गर्ने, स्वास्थ्य मन्त्री निशा मेहता, सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारीलाई फिर्ता बोलाएर नयाँलाई पठाउन रवि बालेन सहमत भएका छन्।
रवि स्वर्णिमको धुलीखेल बसाइले बालेन टिम झस्किएको छ। रासोपा सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शनिबार धुलीखेल स्थित दुसित थानी हिमालय रिसोर्टमा एक रात बिताएर काठमाडौँ फर्किएपछि प्रधानमन्त्री बालेन शाहको टिम झस्किएको हो। यो घटनालाई बालेन टिमले पार्टीभित्रको शक्ति सन्तुलन र सरकार सञ्चालनबारे भइरहेको आन्तरिक छलफलसँग जोडेर विश्लेषण गरेको छ। महाधिवेशनको समीक्षा बैठक नबोलाइनु, विशेष अदालतका अध्यक्ष सिफारिस, संघीयता सम्बन्धी डाक्टर स्वर्णिम वाग्लेको प्रतिवेदन लगायतका विषयले सरकार र पार्टीबीच अविश्वास बढाएको बेलामा एक्ला एक्लै भेटघाट गर्नुलाई बालेन टिमले रहस्यमय भनेको छ। सरकारी जागिर खाने युवाहरूको सपनामा ब्रेक लागेको छ। सरकारले चालु आर्थिक वर्ष 2083-84मा कुनै पनि पदमा नयाँ कर्मचारी भर्ना नलिने निर्णय गरेको छ। सोही निर्णयका आधारमा लोकसेवा आयोगले कुनै पनि स्थायी कर्मचारीका लागि विज्ञापन नखुलाउने भएको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा सोमबार बसेको सचिव स्तरीय बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्व स्वीकृति बिना नयाँ दरबन्दी सिर्जना नगर्ने, अस्थायी पदपूर्ति नगर्ने तथा स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगसँग माग समेत नपठाउने निर्णय गरेको छ। सरकारले सार्वजनिक बिदा घटाउने निर्णय गरेको छ। सोमबार मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले सातामा 2 दिन सार्वजनिक बिदा थपिएकाले अन्य बिदा घटाउन कार्यदल गठन गर्ने निर्णय गरेको छ। बिदा घटाउन कार्यदलमा गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सदस्य रहनेछन्। कार्यदललाई 15 दिनभित्र प्रतिवेदन बुझाउनका लागि समय दिइएको छ।
राष्ट्रिय राजनीति छोडेर मेयर बनेका एन्डी बर्नम प्रधानमन्त्रीमा नियुक्त भएका छन्। शुक्रबार लेबर पार्टीको दलको नेतामा निर्वाचित भएका 56 वर्षीय बर्नम सोमबार बेलायतको प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। उनी एक दशक अघि नै राष्ट्रिय राजनीतिको महत्वाकांक्षा छोडेर ग्रेटर म्यान्चेस्टरको मेयर बन्न गएका थिए। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै उनले एकता र आशामा आधारित नयाँ राजनीतिक सुरुवात गर्ने, सबैका लागि काम लाग्ने अर्थतन्त्र विकास गर्ने, क्षेत्रीय नेताहरूलाई बढी अधिकार दिने र प्रधानमन्त्री कार्यालयको एउटा हिस्सा म्यान्चेस्टरमा सार्ने घोषणा गरेका छन्।
20 न्यायाधीशलाई उछिन्दै सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले पहिलो स्थान हासिल गरेका छन्। आर्थिक वर्ष 2082-83मा मुद्दा तथा निवेदन फर्स्यौट गर्ने न्यायाधीशहरूमध्ये ढुङ्गानाले पहिलो स्थान हासिल गरेका हुन्। मुद्दा फर्स्यौटकै आधारमा प्रधान न्यायाधीश बनेका डाक्टर मनोज कुमार शर्मा 15औं स्थानमा पुगेका छन्। यो अवधिमा ढुङ्गानाले 1936 थान मुद्दा फर्स्यौट गरेका छन्। दोस्रो स्थानमा श्रीकान्त पौडेल, तेस्रोमा हरिप्रसाद फुयाल, चौथोमा सुनिल कुमार पोखरेलले मुद्दा फर्स्यौट गर्दा निवर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सूचीको सबैभन्दा अन्तिम अर्थात् 20औं स्थान हासिल गरेका छन्। उनले जम्मा 205 थान मुद्दा फर्स्यौट गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पद धरापमा पर्नुको रहस्य खुलेको छ। वाग्लेले स्वास्थ्य शिक्षामा लगाएको समता शुल्क, विद्युतमा लगाएको भ्याट, शवदाह, रगत तथा एम्बुलेन्स सेवामा समेत 3% कर लगाएपछि वाग्लेको पद धरापमा परेको हो। मानवीय समवेदनासँग जोडिएको सेवामा कर लगाउने प्रस्तावले प्रधानमन्त्री बालेन पब्लिक सेन्टिमेन्ट गुम्ने डरले रुष्ट बनेको स्रोतले जनाएको छ। 3% कर लगाउने प्रस्ताव सार्वजनिक भएपछि सरकारको आर्थिक नीतिमाथि चौतर्फी आलोचना सुरु भएको छ। वाग्लेमाथि करका दरमा हेरफेर गरी नजिकका व्यापारीलाई लाभ पुर्याएको आरोप समेत लागेको छ। महावीर पुनले अन्तरिक्ष प्रविधिको क्षेत्रमा ऐतिहासिक उपलब्धि हासिल गरेका छन्। विज्ञान तथा नवप्रवर्धन मन्त्री बनेदेखि निरन्तर अन्तरिक्ष प्रविधिको क्षेत्रमा सक्रिय भएका पुनले नेपालकै पहिलो स्वदेशी हाइब्रिड रकेट प्रपल्सन इन्जिन प्रणाली विकास गरेका छन्। मन्त्रीको प्रत्यक्ष संलग्नतामा नेपाली एरोस्पेस स्टार्टअपले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टसँगको सहकार्यमा उक्त प्रणाली विकास गरेको हो। करिब 55वटा सफल इन्जिन परीक्षण गरेको एरोस्पेस स्टार्टअपले 4.1 मिटर लामो प्रोटोटाइप रकेट प्रक्षेपणको तयारी गरिरहेको छ।